अनि समाजवादलाई जिताउँ, समाजवाद आयो भने तँलाई पनि हुन्छ मलाई पनि हुन्छ, के म मात्रै खान्छु त समाजवाद? मैले त यही भनेको छु सर भन्नुभयो के। र काङ्ग्रेसको साथीले पनि रोल्पामा भन्नुभयो अरे त्यो भए त म पनि भोट हाल्छु भनेछ। हामी सबैलाई हुन्छ भने त म पनि भोट हाल्छु नि दाइ भन्यो अरे। भन्नुहोस् न, नेपालमा तपाईँको चाहिँ किताब पल्टाइ पल्टाइ डेमोक्रेसीको व्याख्या गर्ने काङ्ग्रेसका साथीहरू सुन्नुहोस्, समाजवाद आयो भने नेपाल कम्युनिस्ट पार्टीले मात्रै खाने होइन। समाजवाद आयो भने यहाँ भएका यो चौरमा जम्मा भएका मान्छेले मात्रै भात खाने होइन, यहाँ हामी मात्रै हाम्रो देश बचाउने होइन। समाजवाद आयो भने केवल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले मात्रै शासन गर्ने होइन। समाजवाद आयो भने हाम्रो पार्टी र हामीसँग मोर्चाबद्ध भएका साथीहरूले मात्रै सत्ता चलाउने होइन। समाजवाद आयो भने 3 करोड नेपाली जनताको लागि आउने हो, हरेक श्रमिक जनताको लागि आउने हो। केवल विदेशीहरूको तलुवा चाटेर लास शरम पचाएर आफ्नो देशलाई बेच्न तयार भएर होइन विदेशीहरूको अगाडि कान मात्र उठबस गर्ने दलालहरूलाई त्यो अधिकार हुँदैन। त्यसकारण कमरेडहरू हामीले के हिम्मत गर्नुपर्छ भने काङ्ग्रेसका जनताहरू भोट हाल्ने 25 लाख जनताले अहिले काङ्ग्रेसलाई भोट हालेका छन्। के तपाईँको रोजीरोटी टरेको छ? काङ्ग्रेसलाई भोट हाल्ने हरेक जनताले छातीमा हात राखेर सुन्नुहोस्, भन्नुहोस्, के काङ्ग्रेसका किसानहरू आज अभावमा छैनन्? के काङ्ग्रेसलाई भोट हाल्ने महिला दिदीबहिनीहरू पीडित छैनन्, अपहरित छैनन्? के काङ्ग्रेसमा भोट हाल्ने युवा विद्यार्थीहरू आज शिक्षाको अवसरबाट वञ्चित छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने युवाहरू मारिएका छैनन् र बेचिएका छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने महिला दिदीबहिनीहरू खाडीमा बेचिएका छैनन्? सबभन्दा बढी सायद काङ्ग्रेसकै मान्छेहरूले बेचेका छन्। त्यसकारण म फेरि त्यहाँ काङ्ग्रेसमा फेरि यो झोक नचलाउनु होला, मैले भनेको यो वैदेशिक रोजगार भन्ने यो सबभन्दा पतन, लज्जित, सबैभन्दा गए गुज्रेको कुरा ल्याउने काङ्ग्रेसले। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने नेपालमा वैज्ञानिक समाजवाद ल्याउनुपर्छ, समाजवाद ल्याउनुपर्छ। समाजवाद आयो भने सबै मान्छेले अधिकार पाउनेछन्। कम्तीमा पनि हामी विदेशीको अगाडि लाचार छाया जस्तो 21औं शताब्दीको गुलाम हुनु पर्दैन, हामी कसैको गुलाम हुनु हुँदैन। त्यसैले आजको दिनलाई हामीले नयाँ ठाउँमा उठाउनुपर्छ र नेपालमा बहस गरौँ वैज्ञानिक समाजवाद, समाजवाद के को लागि? तर आजको संसदीय व्यवस्था असफल भयो, सफल छैन। अगाडि लैजानुको लागि नेपाली जनतालाई यति धेरै निराश, यति धेरै लज्जित, यति धेरै श्रमित यो व्यवस्थाले बनाइराखेको छ। त्यसैले हामीले चाहिँ योबाट अगाडि बढाउनुको लागि नयाँ आधारमा बहस खोजौँ, छलफल गरौँ, हाम्रो दृष्टिकोण हो। पहिलो कुरा मैले राख्न चाहन्छु। दोस्रो कुरा के छ कमरेड भन्दाखेरि आज लेनिन जयन्ती पनि हो। लेनिन जन्मिनुभयो, बित्नुभयो, आज जन्मिनुभयो, त्यो ठुलो कुरा भएन। तर हामीले हेर्ने कुरा के हो भने संसारमा पुँजीपतिहरूले यस्तो घमण्ड गर्थे, कम्युनिस्टको घाम कहिले पनि उदाउने छैन जस्तो गर्थे कि। आज नेपालमा अलिअलि त्यस्तै हुन थालेको छ, त्यस्तै हुन थालेको छ। सहरमा गाउँमा आज कस्तो हुन्छ भने कम्युनिस्टहरूले भने हुँदैन भने जस्तो हुन थालेको छ। रुसमा, युरोपमा, संसारभरि त्यस्तै थियो। तर म किसान, त्यति बेला मजदुर लेनिन निराश हुनु भएन। लेनिनले जहिले पनि श्रमिक जनतालाई विश्वास गर्नुभयो, लेनिनले जहिले पनि झुपडीका मजदुरहरूलाई विश्वास गर्नुभयो। कारखानामा 16 घन्टासम्म रगड्डिने, लड्ने, हड्डी घोट्ने, श्रम गर्ने मजदुरहरूलाई लेनिनले विश्वास गर्नुभयो, किसानहरूलाई विश्वास गर्नुभयो, युवाहरूलाई विश्वास गर्नुभयो, बुद्धिजीवीहरूलाई विश्वास गर्नुभयो। एउटा समय आयो र लेनिनले भन्नुभयो, राज्य सत्ता बाहेक जनताको लागि कुनै पनि कुराले मुक्ति दिन सक्दैन। जनताको राज्य सत्ता नबनेसम्म एक दुईवटा सुधारका कुरा, खानेपानीको कुरा, स्कुलको कुरा, बाटोको कुरा हुन सक्छ यो कुरा, तर जनतालाई पूर्ण अधिकार सम्पन्न बनाउनु छ भने, जनतालाई स्वाधीन बनाउनु छ भने, आधुनिक विश्वको मानव बनाउनु छ भने समाजवाद बाहेक, जनताको सत्ता बाहेक अन्यत्रबाट सम्भव हुँदैन भन्ने कुरा लेनिनले जनतालाई बताउनु भयो र मजदुरहरूलाई बताउनु भयो। मान्छेलाई विश्वास थिएन, तर जब मास्कोका मजदुरहरू, पेत्रोग्रादका मजदुरहरू, स्टालिनग्रादका मजदुरहरू, पिटर्सबर्गका मजदुरहरू, जसलाई त्यहाँको राजतन्त्रले, त्यहाँको जारले, त्यहाँका मालिकहरूले, सामन्तहरूले केही पनि धुलोसरी पनि टेर्दैनथे। जब लेनिन, त्यहाँको कम्युनिस्ट पार्टी र जनताको एकता भयो, त्यसपछि 10 दिनमा, धेरै पनि होइन कम्युनिस्टहरू, जम्मा 10 दिनमा त्यत्रो विशाल जार सम्राटको सत्ता धुलो पिठो भएर वैज्ञानिक समाजवाद स्थापना भयो। त्यसअर्थमा हामीले आज सम्झिनुपर्छ, नेपालमा हामीलाई आज फेरि पनि एउटा निराशाको हावा चलाइँदैछ। यहाँ निराशा, विदेश जाऊ, विदेश जाऊ, नेपालमा हुँदैन, विदेश जाऊ, विद्यार्थीहरू किन बस्छौ, विदेश पढ्न जाऊ, जागिरी खाऊ, युवाहरू नेपाल किन बस्ने, विदेश जाऊ, महिलाहरू विदेश जाऊ। आज विदेशको हावा चलाइएको छ, नेपालमा केही हुँदैन, केही हुँदैन, केही पनि छैन। यो साम्राज्यवादीका टट्टुहरूले चलाएको हल्ला हो। सबै सतर्क हुनुहोस्। साम्राज्यवादका दलाल र चाटुकारहरूले चलाएको हल्ला हो। हामीलाई निराश बनाइँदैछ, कोही पनि निराश हुनु हुँदैन। मैले त भनेको छु, माओवादी फेरि उठ, फेरि उठ माओवादी, त्यो सुतेको सुहाएन, त्यो दबेको सुहाएन, फेरि उठ माओवादी, त्यो लत्रिएको सुहाएन, त्यो झुकेको सुहाएन नि। एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ। हरेक डाँडा पहाड, हाम्रा रुख बिरुखहरू, हाम्रा डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ। जसरी लेनिनले सोभियत सङ्घमा गरिब किसान र मजदुरहरूलाई एक ढिक्का बनाएर सुन्दर एउटा वैज्ञानिक समाजवादको रचना गर्नुभयो, यो नेपालमा दलाल पुँजीपति आज साँडे गोरु जस्तो हिँडिरहेका छन्। रत्नवर्गको साँडे गोरु कमजोर होला, यी दलालहरू आजकल बाटोमा ढलिमली गरेर हिँड्दैछन्। हामीले चुनौती दिन सक्नुपर्छ कमरेडहरू। तपाईँ हामीसँग 3 करोड नेपाली जनता छ। नेपाली जनतालाई आशावादी बनाउनुपर्छ। नेपाल बसेर केही हुन्न होइन, विदेश गएर केही हुँदैन, डलर खाएर केही हुँदैन, पिआर लिएर केही हुँदैन, अमेरिकाको दलाल भएर केही हुँदैन, विदेशीहरूको टट्टु भएर केही हुँदैन। नेपाली हुनुपर्छ, नेपालको श्रमजीवी युवा हुनुपर्छ, देश बदल्न सकिन्छ र यहीँबाट वैज्ञानिक समाजवाद निर्माण गरेर लेनिनले बनाउनु भएको जस्तो हामीले भन्नुपर्छ। आजको दिनमा नेपाली जनताको अगाडि सत्तालाई परिवर्तन गर्नु बाहेक अर्को कुनै पनि उपाय छैन। यदि नेपालको युवाले नयाँ भविष्य चाहन्छ भने, यदि नेपालको महिलाले अधिकार चाहन्छ भने, यदि नेपालको किसानले स्वतन्त्रता चाहन्छ भने, यदि नेपालका शहीद परिवारहरूले आफ्नो सपना भएको पुरा भएको हेर्न चाहन्छन् भने, यदि पत्रकारले पत्रकारको रूपमा आफूलाई एउटा स्वतन्त्र भएको बनाउन चाहन्छ भने, एउटा बुद्धिजीवीले नेपालमा बुद्धि लगाउन चाहन्छ भने, एउटा वैज्ञानिकले नेपालमा आफ्नो क्षमता प्रयोग गर्न चाहन्छ भने यो सत्ताबाट सम्भव छैन। वैज्ञानिक समाजवाद अनिवार्य छ। यो कुरा हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ। कमरेडहरूसँग राख्ने कुरा यो। त्यसकारण लेनिन जयन्तीलाई यस अर्थमा हामीले सम्झिनुपर्छ। तेस्रो कुरा हो एकता। तपाईँहरू सबैले सुन्नुभयो, हाम्रो दुई पार्टीको एकता भएको छ। बाहिर छलफल छ, कसरी जान्छ, कसरी ध्रुवीकरण हुन्छ, कसरी अगाडि बढ्छ। यो बहस चलिरहेको बेलामा हामीलाई मिल्न नदिनुको लागि अनेकौँ खेलहरू पनि हुन्छ, त्यो स्वाभाविक हुन्छ। नेपालमा एकता मन नपराउने, अझ त्यो पनि जनता मिलेको हेर्न नचाहने, जनता एकताबद्ध भएको हेर्न नचाहने, जनतालाई कताबाट हुन्छ तान्ने, थुत्ने, भाँड्ने, फुटाउने, लुटाउने, यो जो साम्राज्यवादीहरूको दलालहरूको खेल हुन्छ, स्वाभाविक ढङ्गले कम्युनिस्टहरूमा त्यो भइरहन्छ। कम्युनिस्टहरूलाई त्यस्तो प्रयोग गरिरहन्छ, कम्युनिस्टमाथि, अरू प्रजातन्त्रवादीमाथि पनि हुन्छ त्यो कुरा, तर बढी कम्युनिस्टहरूमाथि हुन्छ। त्यो कुरालाई चिर्दै हामी दुई कम्युनिस्ट पार्टी, हामी माओवादी आन्दोलनकै हौँ, यद्यपि माओवादी आन्दोलन मात्रै हामीमा छैन है, यो कुरा पनि हामीले राम्रोसँग एका राख्नुपर्छ। क्रान्तिकारी भनेको केवल माओवादी मात्रै हो भन्ने भ्रम पनि पाल्नु हुँदैन। विभिन्न ढङ्गले आफ्नो आफ्नो क्षेत्रबाट लडेर यो क्रान्तिमा योगदान गर्ने कमरेडहरू, जनताहरू, नागरिकहरू, युवाहरू, बुद्धिजीवीहरू थुप्रै छ। उहाँहरू सबैसँग हामीले एकता गर्दै जाने हो। त्यो क्रममा हामीले सबै घेराहरूलाई तोड्दै दुई पार्टीको बिचमा हामीले एकता गरेका छौँ। एकता शक्ति हो। कतिजना मान्छे त्यो हिसाब हुँदैन, को को नेता त्यो पनि ठुलो कुरा होइन। ठुलो कुरा के हो भने तित्तर बित्तर भएका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने पहल गर्नु, तिनीहरूलाई एकताबद्ध गर्नु। एकता लेनिनले पनि भन्नुहुन्थ्यो, क्रान्तिकारीहरूको एकता सत्ता परिवर्तनको आधार। हामी त्यो बनाउन चाहन्थ्यौँ, सबै क्रान्तिकारीलाई एकताबद्ध बनाउने, त्यसमा हामी सफल भएका छौँ। कमरेड कर्णजित बुढाथोकीले नेतृत्व गर्नुभएको माओवादी समाजवादी र हाम्रो बिचमा लामो छलफल चल्यो र हामी एउटा एकताको निष्कर्षमा पुगेर नेपाल कम्युनिस्ट पार्टी बनाउने र त्यसका नीति र कार्यक्रमहरू टुङ्गो लगाएर अगाडि बढाउने हामीले यो निर्णय गरेका छौँ। म तपाईँहरू सबैलाई समर्थन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो ठुलो कुरा हो कमरेडहरू, यो ठुलो कुरा हो। हेर्दा दुई पार्टीको होइन, यो एउटा सुरु भयो र हामी अर्को कमरेडहरूसँग छलफल गर्दैछौँ। सायद केही दिनपछि अर्को एकता पनि तपाईँ देख्न पाउनुहुन्छ। अरू पार्टीसँग पनि हामीले एकता गर्न चाहन्छौँ, यो मोर्चा पनि हामी गर्छौँ। त्यो मात्रै होइन, हाम्रो चाहना छ, यहाँ छ नि माओवादीहरू मिल्न थाल्यो भनेपछि कसैलाई निद्रै लाग्दैन, अरूलाई त लाग्दैन लाग्दैन, कतिपय माओवादी साथीहरूलाई पनि लाग्दैन। एउटा रमाइलो कुरा त्यो हुन्छ नि, तर नबुझेर हो, यो कुरा नबुझेर हो होइन। यहाँ साँचो कुरा हो, हामीले भनेका छौँ, चिन्ता नमान्नुहोस्, कोही पनि चिन्तित नहुनुहोस्। माओवादी एक हुन्छ, माओवादी एक हुन्छ, एक बनाउनुपर्छ, रेभोल्युसनमा जानु।
यो देशमा हामीले नयाँ गर्नुपर्छ। योमा कोही पनि भ्रमित हुनु पर्दैन। माओवादी भनेको विचार हो, मान्छे होइन नि। मान्छेले त यहाँ माओवादी भन्ने बित्तिकै मान्छेको अनुहार सम्झेर चिचिटाट गर्छ कि त्यो पनि त्यो पनि त्यो पनि भन्न थाल्छ मान्छेले। होइन त्यो कुरा। माओवाद भनेको एउटा दृष्टिकोण हो। कसको? के त्यो मेरो दृष्टिकोण हो? के त्यो तपाईँको कुनै प्रचण्ड कमरेडको दृष्टिकोण हो? के त्यो महरा कमरेडको दृष्टिकोण हो? के त्यो तपाईँको अरू कुनै एबिसिडी पात्रहरूको दृष्टिकोण हो? होइन, त्यो एउटा वैज्ञानिक दृष्टिकोण हो, त्यो एउटा दुनियाँ बदल्ने दृष्टिकोण हो, त्यो श्रमिक जनताको दृष्टिकोण हो, त्यो कम्युनिस्टहरूको दृष्टिकोण हो, त्यो दुनियाँलाई साम्यवादतिर लैजाने दृष्टिकोण हो। त्यसकारण माओवादहरू मिल्दैछन्। माओवादी मिल्दैछ भनेपछि हामी कोही पनि आत्तिनु पर्दैन, मिलाउनै पर्छ। माओवादीहरूलाई एक बनाउनु पर्छ र हामी एक बनाएर लिएर जानुपर्छ, हाम्रो चाहना त्यो छ। माओवादी मात्रै होइन, माओवादी मात्रै होइन, सबै कम्युनिस्टहरूलाई 65% जनताको मतलाई हामीले लिएर समाजवादतिर लिएर जानुपर्छ। हामीले गाउँ गाउँमा भन्नुपर्छ, हामी यहाँ यो मञ्चमा आएका, यो सभामा आएका सबै मान्छेले भन्नुपर्छ, हाम्रो पार्टीको नीति छ अथवा कम्युनिस्टको नीति छ। 65% जनता जसले कम्युनिस्ट मन पराउनुहुन्छ, तपाईँ कोही निराश नहुनुहोस्, हामी छौँ। तपाईँ कोही निराश नहुनुहोस्, हामी छौँ। रगत दिनुपर्छ, हामी तयार। ज्यान दिनुपर्छ, हामी तयार। जेल बस्नुपर्छ, हामी तयार। सडकमा जानुपर्छ, हामी तयार। निराश नहुनुहोस्, हामीलाई साथ दिनुहोस्, एकचोटि मौका दिनुहोस्। हामी यो देशको नेतृत्व गर्न चाहन्छौँ। हामीभित्र त्यो चाहना छ। हामी कुनै विदेशीले योजना बनाएका मान्छेहरूको पछि कुदेर निराश हुनु पर्दैन। सडकमा मन परी बोलेर केही पनि हुनेवाला छैन। तिनै मान्छे होइन नि हिजो जनतालाई ठग्ने, तिनै मान्छे होइन नि हिजो जनतालाई मार्ने, तिनै मान्छेको पछाडि जनताहरू कोही पनि नलाग्नुहोस्। भरम पर्छ। किसान मजदुर तपाईँले याद गरिराख्नुहोस्, गाउँका दिदीबहिनीहरू याद गर्नुहोस्। सामाजिक सञ्जालको भाषणको भरमा कुद्नु हुँदैन। नेपाली जनताले धेरै हन्डो ठक्कर खाइसकेका छौँ हामी, धेरैतिर हामीले हन्डो ठक्कर खाएका छौँ। कोही चिन्ता नमान्नुहोस्, कसैबाट हुनेवाला छैन। यही व्यवस्थालाई रङरोगन गर्ने मान्छेहरूबाट जनताको अधिकार कहिले पनि सुरक्षित हुँदैन। बरु हुन्छ कुरा के भन्दाखेरि तावाको माछो भुङ्ग्रोमा हुन्छ। देखिसक्यो नि, देखिएन? देखियो कि देखिएन? यति छिटै देखिएन? मान्छे कतै भ्रष्ट छन्, कतै पतित छन्, उनीहरू कहाँ हिँड्छन्, के गर्छन्, के बाँडेका छन्, के खाएका छन्, हामी लेख्दैनौँ। दिनभरि साँझभरि रेस्टुरेन्टमा बियर घोकेर रक्सी छादेर होइन सारा चिज बवन्डर मचाउँदै हिँड्ने मान्छेहरूले यो देश थाम्न सक्छन्? जो मान्छेको मुटुमा यो देश छैन, जो मान्छेको रगतमा जनता छैन, रेभोल्युसन छैन, परिवर्तन छैन, यो देश चल्छ? चलाउन सक्छ? असम्भव कुरा हो, त्यो सम्भव छैन। त्यसैले हामीले किसान मजदुरहरूलाई सचेत बनाउनुपर्छ। हामी सबैले भन्नुपर्छ कम्युनिस्टहरूले सक्छ यो देशलाई बदल्न, कम्युनिस्टहरूले सक्नुपर्छ यो देशलाई लिएर जान, हामी सक्छौँ। मान्छेले भन्छन् तिमीहरू सबभन्दा बिग्रेका माओवादी हो। हामी बिग्रियौँ पनि। हामी रोल्पाको पहाडमा बसेका मान्छेहरू, हामी ढिँडो र आँटो खाएर युद्ध लडेका मान्छेहरू, हामी कोदोको ढिँडो खाएर भरुवा बन्दुकले युद्ध लडेका मान्छेहरू, हामी चप्पल लाएर होइन पुर्से गिन्रेड हानेर वार गरेका मान्छेहरू, हामी आफूले बनाएको बारुद बोकेर बङ्कर फोडेका मान्छेहरू काठमाडौँ आएपछि हामी बिग्रियौँ। यो कुरा साँचो। केही मान्छेलाई बदल्यो तर सबै बदलिएको छैन। तपाईँ ढुक्क हुनुहोस्, बदलिँदैन। हामी आवश्यक पर्यो भने महललाई झुपडीमा बदल्न पनि तयार, झुपडीलाई महलमा बदल्न पनि तयार। हामी बिग्रेका छैनौँ र बिग्रिँदैनौँ। त्यसकारण के छ आदरणीय जनसमुदाय भने माओवादी अथवा कम्युनिस्टहरूमा केही विकृतिहरू देखिए भन्दैमा सिँगै आदर्श र मान्यताप्रति हामी निराश हुन जरुरी छैन, निराश हुनु हुँदैन। हामी फेरि जाग्न सक्छौँ, हामी फेरि उठ्न सक्छौँ, फेरि सिक्न सक्छौँ, फेरि नेतृत्व गरेर यो देशलाई परिवर्तन गर्न हामी सक्छौँ। त्यस अर्थमा कमरेडहरू लेनिनलाई हामीले यसरी स्मृति गर्नुपर्छ र हाम्रो एकतालाई यसरी सम्झिनुपर्छ। हामी एकताबद्ध भएका छौँ। मलाई लाग्छ हामी सबैले शिक्षा लिनुपर्छ र हाम्रो आग्रह पनि छ। बाबुराम भट्टराईले पनि अघि केही कुराहरू यहाँ भन्नुभयो, हामी तयार हो। यो कुरा साँचो, हाम्रो कुरा हुँदाखेरि हुन्थ्यो, भट्टराईजीले अलिक सिधै सिधै भन्नुहुन्थ्यो, पहिले जनयुद्धदेखि हो नि कुरा हाम्रो भइरहन्थ्यो, तर हाम्रा आफ्ना फरक कुराहरू पनि थिए। उहाँ पनि घुम्दै घुम्दै नयाँ शक्ति बनाएपछि केही भइहाल्छ कि भनेर धेरै पर पुग्नुभयो। सायद उहाँलाई पनि चेतना आएकै छ, उहाँको थेसिस पनि हामीले पढेका छौँ। होइन, हामीले पनि अहिले एकीकृत जनक्रान्तिलाई संश्लेषण गरेका छौँ। नेपालमा क्रान्ति सम्भव छ, तर जनयुद्धको तरिकाबाट मात्रै सम्भव छैन।
रसियन तरिकाबाट पनि सम्भव छैन, चिनिया तरिकाबाट पनि सम्भव छैन। क्रान्ति सम्भव छ